Okay, today find the square root of भनेको छ 7 plus 4 root 3। यसको चाहिँ हामीलाई स्क्वायर रुट चाहियो। सो 7 plus 4 root 3 लाई जहिले पनि यो नम्बर जस्ताको तस्तै सार्ने, यसलाई चाहिँ 2 इन्टु बनाउने। 4 root 3 लाई 2 इन्टु 2 root 3 गर्न मिल्यो। सो 2 इन्टु 2 root 3 गऱ्यौँ। अब हामीले के गर्ने भन्दा यो 2 इन्टु 2 root 3 मा यो नम्बरलाई चाहिँ यसलाई चाहिँ हामीले यसको स्क्वायर यसको स्क्वायर गरेर हेरेको रफमा 2 को स्क्वायर प्लस रुट 3 को स्क्वायर गरेर रफमा हेरेको कति हुन्छ, यो 7 भयो। यसको स्क्वायर यसको स्क्वायर ठ्याक्कै यो बन्छ भने यो नम्बरलाई चाहिँ त्यस्तै गरेर टुक्राउने। सो 2 root 3 छ भने 2 को स्क्वायर प्लस रुट 3 को स्क्वायर गऱ्यौँ अनि यो a square plus 2ab plus b square भनेर फर्मुला बन्यो। सो यो 7 लाई हामीले टुक्राएको है, 2 को स्क्वायर 4 रुट 3 को स्क्वायर 3, 3 प्लस 4 7 छ, 7 लाई टुक्राएर यसरी लेखेको बन्छ कि बन्दैन रफमा चेक गर्ने। यो र यो यसको स्क्वायर गर्दा यो बन्नु पर्यो एड गर्दा। सो यो a square plus 2ab plus b square छ। So a square plus 2ab plus b square को फर्मुला के छ भन्दा a plus b whole square। हामीले होल स्क्वायर बनायौँ। अब हामीलाई यसको स्क्वायर रुट निकाल्नु छ। सो स्क्वायर रुट भनेको त 2 प्लस रुट 3 होल स्क्वायरको रुट, स्क्वायर रुट भनेको त रुट राख्नु पर्यो, स्क्वायर र रुट क्यान्सल गर्दा 2 प्लस रुट 3 चाहिँ अब हाम्रो एन्सर हुन गयो। यसरी चाहिँ हामीले स्क्वायर रुट चाहिँ फाइन्ड गर्न सक्छौँ। Okay, next question, find the square root of 15 minus 4 root 4। अब यसलाई हामीले एकचोटि हेरौँ। 15 minus 4 root 4 यसलाई हामीले 2 इन्टुको टर्ममा लेख्ने छ। फर्स्ट भनेको हामीलाई यसलाई 2 इन्टु बनाउने, 2 इन्टु 2 root 4, 2 2 जा 4 रुट 14, यी दुईटा टर्म आयो, 2 इन्टु यहाँ आयो। अब हामीले यसलाई चाहिँ यसको स्क्वायर प्लस यसको स्क्वायर गर्दा यो बन्छ कि बन्दैन चेक गर्नु पर्यो। त्यसको लागि मैले हेरेँ, 2 को स्क्वायर 4 भयो, रुट 14 को स्क्वायर 14 भयो, 4 प्लस 14 एड गर्दा कति भयो त भन्दा 18 भयो। तर यहाँ हामीलाई चाहिने छ 15। त्यसैले अब हामीले 2 स्क्वायर प्लस रुट 14 को स्क्वायर गर्न मिलेन, यो चाहिँ हाम्रो रङ हुन गयो। अब हामीले कसरी सोच्ने त, कसरी यो 15 लाई दुईटा टुक्रा बनाउने भन्दाखेरि अब हामीले यहाँ रुटभित्र यहाँ 14 छ, यसलाई बाहिर निकाल्न मिल्छ कि चेक गर्ने। 14 को रुट छ भनेपछि 2 7 जा, ओ ल 2 इन्टु 7, यसलाई त बाहिर निकाल्न नमिल्ने रहेछ। अब यसलाई बाहिर निकाल्न मिल्दैन नि, यो 2 लाई चाहिँ रुटभित्र हालिदिने। 2 भनेको 4 को रुट गर्न मिल्छ कि मिल्दैन, रुट 4 भन्यो भने त कति हुन्छ 2। त्यसैले अब मैले यसलाई चाहिँ 2 लाई पनि रुटको टर्ममा लग्न लाएँ। यसरी नै तिमीहरूले गर्ने, 2 भनेको चाहिँ रुट 4 डट रुट 14 गरेँ। अब मैले के गर्ने भन्दा यो रुट रुट भएपछि एउटै रुटभित्र हाल्ने, 15 minus 2 dot 14 into 4 56 भयो। अब मैले यसबाट फ्याक्टराइज गर्ने, यो रुटभित्र यसरी सिधै नम्बर बन्दैन भने अब रुटभित्र कति छ 2 बाहेक है, फेरि 2 बाहेकको यो नम्बरलाई फ्याक्टराइज गर्ने। फ्याक्टराइज गरेर हेर, 2 सरी 56 छ, 2 2 जा 4 8 जा 2 14 जा 2 7 जा, that means it is 15 minus 2 dot 56 means 2 2 जा 4 4 2 जा 8 dot 7। अब 8 को स्क्वायर कति हुन्छ, यो रुट 8 को स्क्वायर कति त भन्दा 8 प्लस 7 15 बन्छ कि बन्दैन, बन्छ। भनेपछि ओ अब हामीले यो र यो जोड्दा 15 बन्छ भनिसकेपछि 15 भनेकोलाई चाहिँ हामीले के लेख्ने, 8 प्लस 7, यो नम्बर जोड्दाखेरि ठ्याक्कै यो बन्ने भएर त्यस्तो गरेको हामीले माइनस 2 रुट 8 डट 7। अब हामीले यसलाई 8लाई के लेख्न पाइन्छ भन्दा रुट 8 को स्क्वायर लेख्न पाइन्छ, माइनस 2 रुट 8 रुट 7 लेख्न पाइन्छ, प्लस 7लाई रुट 7 को स्क्वायर लेख्न पाइन्छ है। हेर त 8 प्लस 7 किन लेखेको भन्दा 8 र 7 जोड्दा ठ्याक्कै यो बन्दा हुन्छ, रुटभित्र भएपछि यो दुईटा जोडेर यो बन्छ भने त्यो दुईटा नम्बर हामीले काम लाग्दो रहेछ। सो 8 स्क्वायर रुट 8 स्क्वायर 8 भयो, रुट 7 स्क्वायर 7, 7 र 8 जोड्दा 15 ठ्याक्कै भयो। A square minus 2ab plus b square, यो त हाम्रो फर्मुला हो। के को फर्मुला हो यो भन्दा a minus b whole square। ल अब हामीलाई स्क्वायर चाहिएको होइन, के चाहिएको छ यसमा square root. Therefore square root is equal to यसको स्क्वायर रुट गरिदियो 8 minus 7 whole square, square र रुट त क्यान्सल भइहाल्यो, ए रुट 8 माइनस रुट 7 यसरी हामीले गर्न सक्दो रहेछौँ। यो रुट 8 माइनस रुट 7 हुँदो रहेछ हाम्रो। अब हामी अब अर्को एउटा इक्जाम्पल हेरौँ त। Find the square root of यस्तो आयो। अब पहिला के गर्ने, यसलाई तिमीले केही चलाउनु परेन, 18 जस्ताको तस्तै भयो है, तिम्रो 18लाई चलाउनु परेन तिमीले। माइनस 2 इन्टु गर्ने भनेको पहिल्यै 2 छ, त्यो पनि सजिलो भयो। रुट 77 गरिदिने, यति नै भयो पहिलो काम। यो 2लाई नहेर्ने, यसलाई रुट 77लाई बाहिर निकाल्न मिल्छ कि फ्याक्टराइज गरेर हेर्ने। 77 हेर त, 2ले जाँदैन, 3ले, ए 7 11 जा हुँदो रहेछ है। 11 माइनस 2 रुट 7.11। अब 7 को प्लस 11 गर्दा यो बन्छ त, यो रुटभित्र भयो भने त्यसरी सोच्ने, रुटभित्र छ भने यो प्लस यो गर्दा यो बन्छ भने त्यो दुईटा नम्बर हामीलाई करेक्ट भयो। सो 7 प्लस 11 कति, 18। ओ 18लाई हामीले के लेख्न पाइयो भन्दा 7 अर 11 नै लेख ल, ठुलो नम्बर पहिला, plus 7 minus 2 root 7.11। अब यसलाई त के त 11लाई रुट 11को स्क्वायर भन्न पाइयो, किन क्यान्सल हुन्छ, माइनस 2 रुट 7 रुट 11 भन्न पाइयो, प्लस रुट 7को होल स्क्वायर भन्न पाइयो यो 7लाई। अब यो गर्दा त a square minus 2ab plus b square, a plus minus b whole square. ल हेर त, यसलाई त हामीले होल स्क्वायर बनाउन सक्यौँ। अब होल स्क्वायर बनाएपछि रुट त निकाल्न सकिहाल्यो। Therefore square root is equal to root 11 minus root 7 को होल स्क्वायरको हामीलाई के चाहिएको छ, रुट। सो यसो गर्ने एन्सर रहेछ हाम्रो रुट 11 माइनस रुट 7। यसरी हामीले गर्नुपर्ने हुन्छ, यसरी तिमीहरूले सबैले गर्नुपर्छ। ओके, अब यो चाहिँ आजको लागि लास्ट इक्जाम्पल हेर त। Find the square root of 28 plus 10 root 3। यसको स्क्वायर रुट निकाल, केही छैन, 28 जस्ताको तस्तै भयो, 2.5.√3। अब हेर त, यहाँ त एउटा रुट एउटा नन रुट छ, त्यसैले यसको स्क्वायर प्लस यसको स्क्वायर यो बन्छ कि बन्दैन रफमा हेर्नु पर्यो। 5 स्क्वायर प्लस रुट 3 को स्क्वायर गर्दा कति बन्छ त, 25 प्लस 3, ठ्याक्कै मिल्दो रहेछ। हेर है, हेर अघि नको र यसमा के फरक छ, अघि न पुरै रुटभित्र छ भने चाहिँ त्यो र त्यो दुईटा जोडेर यो निकाल्नु पर्यो। अब एउटा रुट नन रुट छ भने स्क्वायर स्क्वायर गरेर हेर्नु पर्यो। सो 28लाई हामीले के लेख्न, 28 भने त 25 प्लस 3 अरू यति लेख्न पाइयो। So 5 square plus root 3 square भनेर यहीँ लेखिने हुन्छ, अर 2 रुट 5 रुट 3 गरेर यसलाई पछाडि लेखिदिने हुन्छ। 5 square plus 2.5.√3 plus root 3 को होल स्क्वायर। अब यो त ठ्याक्कै हेर है formula, a square plus 2ab plus b square, a plus b whole square। अब यसको स्क्वायर रुट चाहियो तिमीहरूलाई, square root is equal to कति त स्क्वायर रुट 5 प्लस रुट 3 को होल स्क्वायर छ, त्यसको रुट चाहियो अरे तिमीलाई। ल ल हेर त, 5 प्लस रुट 3 यति गरेर त तिम्रो सकिहाल्यो। यसरी हामीले चाहिँ स्क्वायर रुट अफ the नम्बरहरू निकाल्न सक्छौँ।